नेपाल कम्युनिस्ट पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहारको प्रयास भएको छ। 2076 साल फागुन 18 गते आइतबार राष्ट्रिय सभागृह काठमाडौँमा आयोजना भइरहेको भरतमोहन अधिकारीको स्मृति दिवसको कार्यक्रममा भाषण गरेर सक्ने बेलामा उनीमाथि जुत्ता प्रहार भएको हो।
संयम भइदिनु हुन म आग्रह गर्न चाहन्छु।
जुत्ता प्रहार गर्ने व्यक्तिलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको छ। जुत्ता हान्ने जुम्लाका रतन तिरुवा रहेको प्रहरीले जनाएको छ। 22-24 वर्षका उनी अहिले लोकसेवा आयोगको परीक्षाको तयारीमा रहेको बताइएको छ। उनले दर्शक दीर्घाबाट जुत्ता प्रहार गरेका थिए। सो जुत्ता मञ्चमा भने पुग्न सकेको थिएन। तत्कालै त्यहाँ रहेका प्रहरीले उनलाई चाहिँ नियन्त्रणमा लिएका थिए। नियन्त्रणमा लिइसकेपछि उनलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। रतनका बुबा माओवादी भएको जनाइएको छ, तर पुष्टि भएको छैन। प्रचण्ड आउने भएपछि भाषण सुन्न गएको थिएँ। उहाँले वर्ग सङ्घर्षको कुरा गर्न थाल्नुभयो। पहिला उहाँले भन्ने कुरा र अहिले उहाँको भन्ने कुराको अवस्था मिलेको छैन। मलाई चित्त बुझेन अनि जुत्ता हानेको हुँ। उनले प्रहरीलाई यस किसिमको बयान दिएका छन्। पछिल्लो समय रतन नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाको विद्यार्थी सङ्गठनमा आबद्ध रहेको बताइएको छ। नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डमाथि यसरी जुत्ता प्रहार गर्ने रतन तिरुवा को हुन्? नेकपा जुम्लाले आइतबार एक विज्ञप्ति जारी गर्दै तिरुवासँग नेकपाको कुनै साइनो नभएको प्रश्न पारेको छ। नेकपा जुम्ला जिल्ला कमिटिका अध्यक्ष वीरबहादुर कुँवरद्वारा जारी विज्ञप्तिमा भनिएको छ, उक्त अराजनैतिक उद्दण्ड आतंककारी कार्यमा संलग्न जुम्ला सिन्जा गाउँपालिका निवासी मुन तिरुवाको छोरा कथित रतन तिरुवा भन्ने व्यक्ति कुनै शहीद परिवार र हाम्रो पार्टीको पनि समर्थकसम्म नभएको उक्त व्यक्ति विप्लव समूहको गतिविधिमा रहेको जानकारी गराउँछु। विज्ञप्तिमा तिरुवा जुम्लामा पनि पटक पटक अराजनैतिक कार्यमा संलग्न रहेको र नेपाल प्रहरीले पनि खोजी गरिरहेको व्यक्ति समेत रहेको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला कमिटी जुम्लाले जारी गरेको प्रेस विज्ञप्ति यस्तो छ। हाम्रो पार्टी महान तथा गौरवशाली पार्टी नेकपाका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा आज जे जति राजनीतिक उपलब्धि र परिवर्तन भएका छन्, यी सबै आदरणीय अध्यक्ष कमरेडको नेतृत्व र सही निर्णयबाट मात्र सम्भव भएको कुरा सबैलाई अवगत नै छ। आज मिति 2076 11 महिना 18 गते काठमाडौँको राष्ट्रिय सभागृहमा भइरहेको पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको प्रथम स्मृति सभामा सहभागी राजनैतिक परिवर्तनका सूत्रधार कमरेड प्रचण्डमाथि गरिएको निन्दनीय कार्यको नेकपा जुम्ला घोर भर्त्सना गर्दछ। जति निन्दा गरे पनि नपुग्ने उक्त अराजनैतिक उद्दण्ड आतंककारी कार्यमा संलग्न जुम्ला जिल्ला सिन्जा गाउँपालिका निवासी मुन तिरुवाको छोरा कथित रतन तिरुवा भन्ने व्यक्ति कुनै शहीद परिवार र हाम्रो पार्टीको पनि समर्थकसम्म नभएको उक्त व्यक्ति विप्लव समूहको गतिविधिमा रहेको जानकारी गराउँछु। उक्त व्यक्ति जुम्लामा पनि पटक पटक अराजनैतिक कार्यमा संलग्न रहेको र नेपाल प्रहरीले पनि खोजी गरिरहेको व्यक्ति हो। यस खालको सार्वजनिक स्थलमा गम्भीर प्रकारको घृणित कार्य गर्ने रतन तिरुवा भन्ने व्यक्तिलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाहीको माग पनि गर्दछु। कमरेड वीरबहादुर कुँवर अध्यक्ष। यो विज्ञप्ति रहेको छ जुम्ला कमिटी नेकपाको। रतन तिरुवा को हुन् त? म उनको फेसबुक पेज हेर्दैछु। उनले आफ्नो कभर पृष्ठमा मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिन र माओ सबैको टाउको जोडेको फोटो यसरी राखेका छन् र उनले आफ्नो इन्ट्रो अर्थात् इन्ट्रोडक्सन परिचयमा चाहिँ जबसम्म सामन्तवादी र पुँजीवादी दुष्टहरूको अन्त हुँदैन तबसम्म सर्वहारा वर्गको अधिनायकत्व प्राप्त हुँदैन भनेर लेखेका छन्। उनी चाहिँ विद्यार्थी रहेको जनाएका छन्। Social worker and student of survey engineering भनेर उनले आफ्नो परिचय खुलाएका छन्। Studied at Tribhuvan University, went to Chandannath Higher Secondary School, lives Kathmandu, from Jumla, single भनेर उनले आफ्नो यसरी परिचय खुलाएका छन्। र उनले पछिल्लो समयमा अपलोड गरेको प्रोफाइल पिक्चरमा उनी यो हिमालको पृष्ठभूमिमा उनले यो फोटो खिचेको देखिन्छ, जहाँ उनले क्याप्सन राखेका छन्, मार्क्सवादको चरम दुरुपयोग। उनको दोस्रो प्रोफाइल पिक्चरमा छ, जसको सिङ नै छैन उसैको नाम तिखे, गजब छ भिजिलान्तीहरू भनेर उनले आफ्नो यो प्रोफाइल पिक्चर राखेका छन्। र उनले त्यति धेरै पब्लिक पोस्टहरू गरेको देखिँदैन। अर्को एउटा फेवातालमा खिचेको फोटो देखिन्छ र उनले चाहिँ started new job a student of survey engineering भनेर राखेका छन् सन् 2014देखिबाट। Graduate from Chandannath higher secondary school भनेर लेखेका छन्। यसअघि पनि अध्यक्ष प्रचण्डमाथि आक्रमण प्रयास भएको थियो। 2069 सालमा एकीकृत माओवादी नेतृत्वमा रहेको 22 दलीय मोर्चाले भ्रिकुटी मण्डपमा चाहिँ चियापान आयोजना गरेको थियो। दसैँ, तिहार र छठ लगायतका पर्वमा गरेको चियापानका बेला माओवादीका कार्यकर्ता समेत रहेका पदम कुँवरले प्रचण्डलाई मञ्चमै गएर थप्पड हानेका थिए। भ्रिकुटी मण्डपमा चियापानको रौनक चलिरहेको थियो। सर्वसाधारणहरू लाइनमा उभिएर प्रचण्डसँग हात मिलाइरहेका थिए। सोही बेला पुगेका कुँवरले प्रचण्डको गालामा थप्पड हानेका थिए। त्यसपछि उनलाई त्यति बेलाको वाइसेलले कुटपिट गरेका थिए। तैपनि प्रहरीले उनलाई नियन्त्रणमा लिन सकेको थियो र पछि उनलाई चाहिँ सार्वजनिक अपराधको मुद्दा चलाएपछि प्रचण्डले माफी दिएका थिए। आज भएको उनीमाथिको आक्रमण प्रयास पनि विफल भएको छ। सुरक्षाकर्मीले तत्कालै आक्रमणकारीलाई पक्राउ गरेका कारण त्यस्तो अप्रिय घटना भने भएको छैन।